जापानीज इन्सेफ्लाइटिसको संक्रमणबाट चितवनमा एकै महिनामा ३ जनाको मृ*त्यु भएको छ। साउनमा ९ जना बिरामीमा यसको संक्रमण देखिएकोमा ३ जनाको मृ*त्यु भएको हो। तिनैजनामा मृ*त्यु पश्चात मात्रै जापानीज इन्सेफ्लाइटिसको संक्रमण पुष्टि भएको हो। संक्रमित सुँगुरलाई टोकेको क्युलेक्स जातको पोथी लामखुट्टेले मानिसलाई टोकेमा मानिसमा संक्रमण फैलने जोखिम रहन्छ। जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख एवं जनस्वास्थ्य प्रशासक दिनेश रूपाखेतीका अनुसार राप्ती नगरपालिका 12 की 70 वर्षीय महिला, कालिका नगरपालिका 5 का 89 वर्षीय पुरुष र भरतपुर महानगरपालिका 12 का 81 वर्षीय पुरुष संक्रमितको मृ*त्यु भएको हो। एक हप्ता अगाडि मृ*त्यु भएका राप्तीका संक्रमितको रिपोर्ट सोमबार मात्रै प्राप्त भएको उनले जानकारी दिए।
यसको चाहिँ जाँच गर्नको लागि निश्चित ठाउँहरू मात्र छन्। जस्तै चितवनमा यसको जाँच हुँदैन। यसको जाँच गर्नको लागि चाहिँ हामीले एनपिएचएल भन्छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाउनु पर्ने हुन्छ स्याम्पल कलेक्सन गरेर, र त्यो गर्दाखेरि त्यसको परीक्षणका केही निर्धारित समयहरू लाग्छन् र त्यो गरिराख्दाखेरि हामीले चाहिँ त्यो रिपोर्ट पाउनुभन्दा अगाडि कतिपयको चाहिँ त्यसरी डेथ भएको चाहिँ देखिन्छ, मृत्यु भएको देखिन्छ। त्यो भएको कारणले यो नर्मल प्रोसेसमा जाँदा जाँदै पनि यसका परीक्षणका विधिहरूको कारणले गर्दाखेरि यो चाहिँ हामीले तथापि यसको सिम्टोमेटिक ट्रिटमेन्टहरू चाहिँ फेरि अस्पतालमा नहुने होइन, सिम्टोमेटिक ट्रिटमेन्ट भइरहेको हुन्छ र सिम्टोमेटिक ट्रिटमेन्ट हुँदा हुँदै रिपोर्ट आउँदाखेरि कतिपय अवस्थामा चाहिँ त्यो विभिन्न कारणले गर्दा ढिलाइ भएको कारणले गर्दाखेरि मात्र त्यो हुने हो। त्यसमा रिपोर्ट ढिला हुने यो हुने भन्ने भन्दा पनि त्यो नर्मल प्रोसेस नै हो त्यो।
यो कस्तो अवस्थामा चाहिँ हामीले बिरामीको स्याम्पल लिन्छौँ?
विशेष गरी यो बिरामीमा चाहिँ सङ्क्रमण भइसकेपछि 99% बिरामी चाहिँ एसिम्टोमेटिक भनेर भन्छौँ, लक्षण नदेखि नै हुन्छ भन्ने चाहिँ छ यसको भनाइ, र करिब करिब 1% बिरामीमा चाहिँ सिम्टम्सहरू देखिन्छ भनेर भनेको छ। र जब यो जापानिज इन्सेफ्लाइटिसको सिम्टम्सहरू देखिन्छ, मान्छेहरू चाहिँ कम्पन आउने, बरबराउन थाल्ने लगायतको सिम्टम्सहरू अलिकति बढी देखिन्छ, उच्च ज्वरोहरू लगायतका कुराहरू छ। त्यो भइसकेपछि सिम्टम्स देखिसकेपछि अस्पतालमा गइसकेपछि त्यसको चाहिँ स्याम्पल कलेक्सनहरू गर्ने गरिन्छ।
हामी आफै गएर गर्छौँ कि अस्पताल आफैले गर्छ?
त्यो अस्पताल आफैले गरेर हामीलाई चाहिँ खबर प्राप्त हुन्छ र हामीले चाहिँ त्यसलाई परीक्षण गर्नको लागि त्यो गरिरहेको हुन्छ।
यो 3 जना डेथ भयो नि, कस्ता अवस्थाका व्यक्तिहरूको डेथ भएको, कहाँ कहाँको व्यक्तिहरूको डेथ भएको अलिकति भनिदिनु त।
यो चितवनमा 3 जनाको डेथ भएको छ। अब त्यसमा चाहिँ अलिकति हामीले त्यहाँको हिस्ट्रीहरू हेऱ्यौँ भनेदेखि कतिपय चाहिँ कोमर्बिड कन्डिसन भनेर भन्छ हामी, जुन अन्य सङ्क्रमणहरू पनि भएको, अन्य रोगहरू पनि उहाँहरूलाई भएको पहिलादेखि नै, र अलिकति उमेरको हिसाबले हेर्दाखेरि पनि अहिले चाहिँ मृत्यु हुने मध्ये 70 वर्ष, 81 वर्ष, 89 वर्ष अलिकति पाको उमेरमा चाहिँ डेथ भएको देखिन्छ,
डेथ भएकाहरू सबै अस्पतालमै डेथ भएको।
अस्पतालमै डेथ भएको छ।
यो भयावह भन्न मिल्छ यसलाई?
अब भयावह भन्नको लागि चाहिँ यहाँ हाम्रो परिवार कल्याण महाशाखाले एउटा निर्देशिका पनि अहिले 2025मा एउटा जारी गरेको छ। त्यसमा चाहिँ जापानिज इन्सेफ्लाइटिसको केस एउटै वडामा दुईटा केस अथवा सँगै रहेको वडामा चाहिँ दुईटा केस 14 दिनभित्रमा देखियो भनेदेखि चाहिँ त्यसलाई आउटब्रेक भनेर भन्ने खालको डेफिनेसन छ र त्यो अनुसार हेर्ने भनेदेखि अहिले चितवन जिल्लाको केही पालिकाहरूमा आउटब्रेकको रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ।
कुन कुन पालिकामा चाहिँ आउटब्रेक भन्नु मिल्छ?
अहिले कालिका र भरतपुरमा चाहिँ हाम्रो त्यस्तो खालको अवस्था देखिएको छ।
कालिका र भरतपुरमा चाहिँ आउटब्रेक भन्न मिल्यो होइन?
हजुर।
अब के गर्न सकिन्छ यसमा चाहिँ, यो ठाउँमा चाहिँ?
त्यसमा विशेष गरी सचेतनाकै कामहरू हामीले गर्नुपर्ने देखिन्छ र यो लामखुट्टे, यो क्युलेक्स लामखुट्टे हो यसले सार्ने, र क्युलेक्सको चाहिँ अलिकति बिहेभियर हेर्ने भनेदेखि धेरै जस्तो चाहिँ यो सुँगुर पालन भएको ठाउँ र हाँसहरू पालन भएको ठाउँमा चाहिँ अलिकति बढी र सुँगुरमा चाहिँ अलिकति अझै धेरै मात्रामा चाहिँ यसले टोक्ने र रगत खाएर बस्ने खालको चाहिँ लामखुट्टे हो यो। र मानवमा यसले विशेष गरी कहिलेकाहीँ आकल झुकल टोक्ने गर्छ। र यसरी हेर्दाखेरि चाहिँ विशेष गरी हामीले यो रोगको अलिकति डाइनामिक्स हेर्ने भनेदेखि नि एजेन्ट, होस्ट, इन्भाइरोमेन्ट भनेर यो तिनवटा कुरालाई चाहिँ हेर्न सक्छौँ होइन। र जसमा चाहिँ इन्भाइरोमेन्टको पार्ट हेर्ने भने पनि अलिकति धान खेती बढी हुने ठाउँमा चाहिँ यसले चाहिँ अन्डाहरू पार्ने लगायत यसको चाहिँ यो जुन साइकल चाहिँ कम्प्लिट गर्छ यसले। त्यो भएको कारणले गर्दाखेरि अलिकति बढी यो प्याडी अथवा धान खेती हुने ठाउँ र यो बुङ्गुर पालन गर्ने, सुँगुर पालन गर्ने र हाँसहरू पालन गर्ने भागमा चाहिँ अलिकति बढी देखिन्छ। त्यो भएको कारणले हामीले यसको व्यवस्थापन गर्ने भनेको चाहिँ विशेष गरी दुई तिनवटा तरिकाहरू छन्। एउटा चाहिँ एकदम महत्त्वपूर्ण तरिका भनेको चाहिँ बच्चाहरूलाई अहिले 12 महिनामा चाहिँ जेई भ्याक्सिन लगाइन्छ, त्यो भ्याक्सिन चाहिँ लगाउने र त्यो 12 महिनापछि यसको भ्याक्सिन अहिले नेपाल सरकारले प्रदान गरेको अवस्था छैन, किनभने यसका विविध कारणहरू छन्। र अर्को एकदमै महत्त्वपूर्ण उपाय भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नु नै यसको महत्त्वपूर्ण उपाय हो, जसको लागि चाहिँ तपाईँ हामीले जानेकै छौँ, झुलभित्र सुत्ने, पुरा बाउला भएको लुगाहरू लगाउने र यसले चाहिँ अलिकति यो लामखुट्टे अहिले पनि मैले कुरा गरेँ, बाहिर बढी बस्ने भएको कारणले गर्दाखेरि हामी बाहिर निस्किँदाखेरि चाहिँ पुरा बाउला भएको लुगाहरू लगाउने अथवा हामीसँग त्यो अहिले मलमहरू पाइन्छ जिउमा लगाउने, मस्किटो रिपेलेन्टहरू भनेर भन्छौँ हामी, त्यस्ता खालका मलम लगाउने, घरमा सुत्दाखेरि झुल लगाउने, घरमा जालीहरू लगाउने, बाहिर नबस्ने सकभर, त्यो विविध उपायहरूबाट चाहिँ हामीले सङ्क्रमणबाट बच्न सक्छौँ।
लक्षण चाहिँ के हुन्छ सर यसको?
लक्षण अहिले पनि मैले कुरा गरेँ, यसको ज्वरो आउने हुन्छ, त्यसपछि गएर अलिकति कम्पनहरू आउने होइन, किनभने न्युरोलोजिकल समस्याहरूले देखाउन सक्छ र अझै बढी हुँदै जाँदाखेरि ऊ बरबराउने होइन, त्यसपछि उसको चाहिँ अलिकति नसा सम्बन्धी केही समस्याहरू जस्तो देखिने खालको सिम्टम्सहरू हुन्छ।
अब लास्ट एउटा कुरा है सर, यो डेथ भएपछि पुष्टि भयो, अब के काठमाडौँ पठाएर ल्याउँदाखेरि ढिलो पनि भयो होइन, यसलाई छिटो गर्नलाई अथवा मर्नुभन्दा अगाडि नै त्यो रिपोर्ट ल्याउनलाई चाहिँ के गर्न सकिएला त नि? अब
यसको यस्तो छ सर, यो मर्नुभन्दा अगाडि रिपोर्ट आएर पनि यसको ठ्याक्कै ट्रिटमेन्ट केही पनि छैन। यसको ट्रिटमेन्ट भनेको यसको सिम्टम्सहरूलाई म्यानेज गर्ने हो होइन, सपोर्टिभ ट्रिटमेन्टहरू हुने मात्रै हो। त्यो भएको कारणले यो डेङ्गी जेईमा चाहिँ तपाईँको ट्रिटमेन्ट पहिले नै पत्ता लागेर पनि त्यसमा के अरे रोग पहिले नै पत्ता लागेर पनि त्यसमा एकदम यथेष्ट हामीले गर्न सक्ने भन्ने हुँदैन। त्यो भएर सिम्टोमेटिक म्यानेजमेन्ट त अहिले रिपोर्ट नआए पनि त्यो भइरहेकै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसले त्यति धेरै फरक पार्छ जस्तो चाहिँ उपचारमा त्यति फरक चाहिँ छैन।
यो आउटब्रेक भएको दुईवटा पालिकामा चाहिँ अब तत्काल हामीले के गर्छौँ?
हामीले गरि नै रहेका छौँ। हामी आरआरटीको बैठक बसेका छौँ। अस्ति स्थानीय तहको स्वास्थ्य शाखा प्रमुखज्यूहरूलाई पनि हामीले त्यहाँको सम्पूर्ण जिम्मेवारी उहाँहरू मार्फत हुनुपर्छ, इन्भेस्टिगेसन उहाँहरू मार्फत हुनुपर्छ, सचेतना उहाँहरू मार्फत हुनुपर्छ भनेर हामीले छलफल गरेका छौँ। त्यसमा हामीले अहिले कृषि कार्यालय, पशु कार्यालय लगायतसँग समन्वय गरेर, स्थानीय तहसँग समन्वय गरेर त्यस्तो ठाउँमा गएर त्यहाँको चाहिँ केसको इन्भेस्टिगेसन गर्ने, कस्तो कस्तो रहेछ, उहाँले भ्याक्सिन लगाउनु भएको छ कि छैन, बाहिरबाट आउनुभएको हो कि यहीँ सङ्क्रमण भएको स्थानीय भन्ने कुरा त्यो पहिचान गर्छौँ। त्यो गरिसकेपछि त्यो टोलमा चाहिँ गएर हामीले समुदायलाई परिचालन गरेर अवेरनेसका कामहरू हामीले चाहिँ सचेतनात्मक कार्यक्रमहरू गरिरहेका छौँ, जसमा चाहिँ हामीले पशु स्वास्थ्यबाट पनि गर्नुपर्ने के के हुन्छ अहिले अब आगामी दिनमा हामी त्यो पनि जोड्दै जानेछौँ। भनेदेखि मानव स्वास्थ्यलाई चाहिँ यो लामखुट्टेबाट बच्नको लागि यो बर्खायामसँगै यो गर्मीसँगै चाहिँ कीटजन्य रोग अन्य पनि हामीले त्यहाँ जाँदाखेरि अन्य डेङ्गी पनि कसरी बच्न सकिन्छ भन्ने खालको सचेतनाका कार्यक्रमहरू चाहिँ हामीले लिएर गएका छौँ।